नमस्कार, मेरो नाम बिमल गौतम, घर मेरो धनकुटा। म आज तपाईहरुलाई एउटा मेरो र एउटा अरू कसैको गजल सुनाउँछु। सुरुमा चाहिँ मेरैबाट सुरु गर्छु। ऊ त्यही समयको कुरा गर्छ जुन समय प्रकृतिले छानामा शीत टप्काइदियो। ऊ त्यही समयको कुरा गर्छ जुन समय प्रकृतिले छानामा शीत टप्काइदियो, ठिक त्यही समय जसमा उनको ओठको मुस्कान हराइदियो। ऊ त्यही समयको कुरा गर्छ जुन समय प्रकृतिले छानामा शीत टप्काइदियो, ठिक त्यही समय जसमा उनको ओठको मुस्कान हराइदियो। ऊ भन्थ्यो यो बगैँचामा मैले त्यो बोट नलगाउनु पर्ने। ऊ भन्थ्यो यो बगैँचामा मैले त्यो बोट नलगाउनु पर्ने हो। त्यही सानो बिरुवाले उनको याद हर बखत आइदियो। हो, त्यही सानो बिरुवाले उनको याद हर बखत आइदियो, ठिक त्यही समय जसमा उनको ओठको मुस्कान हराइदियो। देवताले नै मन्दिरको दीवार भत्काउन थालेपछि, देवताले नै मन्दिरको दीवार भत्काउन थालेपछि मन मन्दिरको दिव्य नाम सधैँ सधैँका लागि मेटाइदियो, ठिक त्यही समय जसमा उनको ओठको मुस्कान हराइदियो। यो समय पनि अनौठो अनौठो विषयको सिर्जना गर्छ। यो समय पनि अनौठो अनौठो विषयको सिर्जना गर्छ। फेरि एकपल्ट यो भिडमा एक्लो बनाइदियो, ठिक त्यही समय जसमा उनको ओठको मुस्कान हराइदियो। ऊ त्यही समयको कुरा गर्छ जुन समय प्रकृतिले छानामा शीत टप्काइदियो, ठिक त्यही समय जसमा उनको ओठको मुस्कान हराइदियो। र यो अरू कसैको, यो मेरो गजल, त्यस पछाडि म अब अरू कसैको, मलाई यो राइटर ठ्याक्कै थाहा भएन। धुलो छुन्छौ फुल बनाउँछौ धुलै फुलको खानी हुन्छ। धुलो छुन्छौ फुल बनाउँछौ धुलै फुलको खानी हुन्छ। मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। धुलो छुन्छौ फुल बनाउँछौ धुलै फुलको खानी हुन्छ। मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। मैदानको छेउमा पहाड शिर झुकाउँछ जहिले पनि। मैदानको छेउमा पहाड शिर झुकाउँछ जहिले पनि। हेर ठुलो जाँतो घुमाउने कति सानो मानी हुन्छ। मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। तिमलाई देख्दा लाटिए म सपेराको सर्प जस्तै। तिमलाई देख्दा लाटिए म सपेराको सर्प जस्तै। यति बेलै छेउन आए, यति बेलै छेउन आए तिमीलाई नै हानि हुन्छ। मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। हामी बिचमै एउटा न्यानो एउटा चिसो हुनुपर्छ। हामी बिचमै एउटा न्यानो एउटा चिसो हुनुपर्छ। त्यसो होइन भनेदेखि हिउँ कसरी पानी हुन्छ। मलाई नछौ छोयौ भने छोइरहने बानी हुन्छ। धन्यवाद।